भाइ र बहिनी अनि उता भएको सबै फ्यामिलीहरूलाई चाहिँ सरी भन्न चाहन्छु मैले, किनकि चलपल हानिदिइरहेछन्। हेर्नु सबको बुलेट हो फेरि। हो केटाहरू भएपछि यतिको चलपल हान्न सक्नुपर्छ है। सो फाइनली मैले चाहिँ सबैलाई छोडेर म आइसकेको यता यो नानीघाट आइपुगिसकेँ है म। अनि फाइनल्ली मैले चाहिँ घरको सबैजनालाई छोडेर आउनु पर्यो, किनकि आज मैले उतातिर भिडियो बनाइरहनु नि भ्याएन, हतार हतारमा एकदम छिटो छिटो कुदेर आएको। अनि उता चाहिँ के छ भन्दाखेरि अब 2 3 जना 4 जना छन् अब उनीहरू। अब म यता आएको किनकि यता बाबा र छोरीलाई खाना बनाउने मान्छे कोही नै भएन भनेर अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा म नारायणतिरमा नै छु है छन चाहिँ। अनि हिँड्दा उहाँ तलबाट हिँडेको, अहिले अलिकति माथि आइपुगेको। अब धेरै गर्मी भयो नि त, त्यही भएर खाजा खाइदिउँ भनेर आएको खासमा। अब गर्मी भइरहेको छ, पहिला सुरुमा मुख धोइदिउँ, मुख धोएपछि बल्ल अनि स्टार्ट गरिनेछ भनेर यहाँनिर चिसो पानी मगाएर म अनि रेडी हुन लागेको छु है। सो आन्टी पानीपुरी बन्छ, पानीपुरी बनाइदिनु न है। त्यही हो, अब म चाहिँ अलि टाइम लाग्छ यहाँबाट जान, यहाँबाट त्यस्तै 5-6 बजी जान्छु। अहिले कति बजेको छ भनेर चाहिँ कहाँबाट ए 3 बजेको रहेछु। अब 2 घन्टा जति यतैतिर यसो घुमाम सुमाम यताउता गरौँ, अनि त्यसपछि यहाँबाट बल्ल निस्किनेछौँ है। सो फाइनली कति हुन्छ नि यार, यस्तो कुरा के मैले चाहिँ के नबुझेको, मलाई चाहिँ हिजैबाट है चित्त नबुझेको कुरा के। अब मान्छेहरू हुन्छ नि चाडपर्व भनेर जनावरहरू मारिरहेको हुन्छ कि, त्यस्तो किन गर्छन् कि आफ्नो खुसीको लागि अब अरूको ज्यान लिएर नि अब मान्छेहरू खुसी हुन सक्छन् र यार। मैले पनि पहिला पहिला कुखुरा मारेर बसेको हो, कुखुराको काम गरेर, तर मलाई अहिले आएर रिग्रेट फिल भइरहेको छ मैले किन यस्तो गरेछु भनेर। अब त्यही भएर त्यस्तो नगरिदिनु, मलाई चाहिँ अलिकति नराम्रो लाग्छ। हेर्नु न त्यत्रो है अहिले बुढी सुत्केरी भएको, त्यत्रो कुखुरा मैले मारिनँ नि त, मैले मारिनँ। अब मलाई माया के गर्नु त नि, अब बाध्यता भएर खुवाइयो है, नखुवाएको होइन खुवाइयो। तर त्यो खासमा भन्ने हो भनेदेखि मासु नदिँदा नि हुने हो भनेदेखि चाहिँ मैले मासु दिनै थिएन कि। मासु चाहिन्छ अरे भन्छ, अब लोकलकै चाहियो अरे, अब लोकलको अब आफैले मार्नै पऱ्यो। तर मैले चाहिँ होइन, अरूले हो मार्न चाहिँ मारेको पनि अरूले हो, मैले त कहाँ मारिन्छ, बाबाले मार्नुभयो अनि अरू को कसले मार्नुभयो थाहा भएन। त्यो अब आफै जान्नु। अब अरूको ज्यान मारेर रगत लगाइदिँदैमा के भन्छ, ऊ देउता खुसी हुन्छ हो।
हाम्रो नेपालीहरूको संस्कारहरू चाहिँ एकदम दामी, बेस्ट। यस्तो कुराहरू चाहिँ नगर्दा नि राम्रो हुन्छ, मन पनि पर्दैन त्यति साह्रो है। त्यही हो। के को लागि हो र? कता हो घर तपाईँको? हजुर, जितपुर? जितपुर भनेर यतैतिर पर्छ होइन र? घरमा छोराछोरी हुनुहुन्न? कति जानुभयो? कति जानुभयो छोराछोरी, कति जानुभयो? नेपाली नै बुझेको मसँग धेरै त छैन, खुल्ला भएको भनेको यति हो। 10 रुपिस। म चाहिँ नेपाली बराबर बोलिरहेको, उहाँलाई चाहिँ नेपाली आउँदैन रहेछ। सी चेयर्स। सुरु गरिदिनु लाग्यो। अब के गर्नु त, धेरै बेर बस्नु भएन, अब आइसकेको चिज खाइदिइहाल्नु। यस्तो पानीपुरी चाहिँ बेस्ट। कुरा उता बिरामी चाहिँ भोकै होला, अनि आफू चाहिँ यता खाँदै बसिरहेको। सो म किन बोलिनँ खाँदाखेरि भन्दाखेरि मेरो हजुरबाहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि खाने ठाउँमा चाहिँ बोल्नु हुँदैन भन्नुहुन्छ। सो त्यही कारण नबोलेको हो म। सो फाइनली गाइस 5 बजी चाहिँ निस्किन्छु भनेको म, तर अहिले 4:30 भयो, किनकि घरबाट अनि कल आउनु पनि टाइम भइसक्यो। मैले खाना बनाएर राख्नु यताउता भनेको थिएँ, अनि म अब निस्किनु पर्ने हुन्छ। मसँग चाहिँ एउटा पोको छ है, के छ भन्दाखेरि यसमा चाहिँ मेरो हुन्छ नि दुईवटा टी सर्ट छ, अरू त केही छैन। अनि म चाहिँ निस्केको सी अब यो किनारातिर यसो गइदिउँ कि भनेर आएको हो। किनारामा चट्ट हेरिदिउँ, खोला हेर्नु नि, खोला यस्तो मजाले बगेको छ नि, वा अमेजिङ, बवाल छ त्यो पनि। मलाई नै नखिच्ने दाजु यार, नखिच्ने है, दामी छ हेर्नु खोला, वा अमेजिङ, कस्तो खलखल बगेको एकदम नाइस छ। हेरिदिउँ, हेर्नु नि यो खोला कसरी बगेको छ, थाहा छ तपाईँहरूलाई यो खोला कति कति छिटो बगेको छ भनेर थाहा छैन नि। अनि त्यही भएर तपाईँहरू पनि छिटो छिटो अगाडि बढ्नु के, केही काम गर्नु। तपाईँहरूको पनि जिन्दगी कति छिटो बढिरहेको छ भनेर तपाईँहरूलाई थाहा छैन। सो त्यही कारणले अलि छिटो काम गर्नु होला, सक्सेस पाउनु होला एकदम छिटो छिटो। हेर्नु खोला यस्तो मजाले बगेको छ नि आमा। हिजो बेलुका चाहिँ बाढी आएको जस्तो चाहिँ फिल भएको छ, किनकि यतातिर चाहिँ अलिकति खतमको भइसकेको रहेछ नि त ठाउँ, यतातिर सब पानी छिरेको छ। त्यही भएर चाहिँ मैले खोला छिरेको होला भन्न चाहेँ होइन, अब नचाहे पनि छिरेको भए त छिरेको, छिरे छैन भने छिरे छैन, छिरे छैन, नो प्रब्लम, सबै ठिक छ। अरू कुराहरू म केही कुरा गर्न पनि चाहन्न म। अनि घाम पनि एकदम चर्को भइरहेको छ झन्। अहिले एकछिनतिर निस्किउँ कि भनेको, फेरि अलि हतारको कारणले चाहिँ अहिले नै निस्किहालौँ भन्ने सोच आएर निस्केको। वा घोडा सी वा, यो त मैले फिल्ममा मात्र राजेश हमालले चढेर हिँडेको देखेको थिएँ, मैले रियलमा पनि देखेँ त आज त। त्यही हो, नारायणी पुल उतातिर छन् भने म यतातिर एक्लै हिँडिरहेको छु नि।
नो प्रब्लम, नो प्रब्लम, जतिखेर नि कति नो प्रब्लम। यतातिर यसो धेरै भएको थियो यार, रिजन दाइले भेटौँ कि जस्तो पनि लागिरहेको थियो है। अनि त्यही कारणवश अब म चाहिँ नभेटौँ, सिधै घरतिर लागौँ कि भन्ने सोच पनि आएको छ। अनि मान्छेहरू चाहिँ प्रायः जस्तो यहाँ हिँड्दो रहेछ नि त, अनि म त्यही भएर हिँडेको हो। Everything is alright. कस्तो आँखामा घाम परेछ कि यस्तो हेर्न पनि झ्याउ भएको छ, अनि आँखा चिम्सो देखिरहनु भयो होला। सो केही नमानिदिनु होला। यतातिर यसो हेरौँ भनेको धेरै भयो, धेरै ओभर भइसक्यो नि त म यो ठाउँमा आएको। अनि त्यही पनि म आज एक्लै आएको छु, कोही साथीहरू आएको छैन। त्यही हो, केही छैन। सी चौतारामा कति धेरै मान्छे हेर्नु न, त्यत आमामा कसम त्यत यस्तो नि हुन्छ र, यत्रो धेरै मान्छेहरू छ। फेरि आयो राजेश हमालको घोडा आइसक्यो। राजेश हमालको घोडा मैले त यहाँ त राजेश हमाल मात्रै चढेको देखेको थियो। ट्रेनिङ हो कि हो दाजु? ट्रेनिङ कतै कतै रेस चलिरहेको होला नि त, अनि त्यही भएर रेसमा भाग लिनको लागि चाहिँ उहाँले घोडा दौडेर माको त यो जकेट चाहिँ कति फुस्किएको फुस्की गरे हो रानीको बान। मान्छेहरूको भिडभाड धेरै छ, ओभर छ है। यो खन्द्राङ खन्द्राङको ठाउँमा नि के मनाउनु लाग्यो। हुन त हो, सबैको एउटा चोइस हुन्छ होइन, आउने जाने यस्तो घुम्ने होइन। अब हुन्छ नि, केही नभए पनि क्या, केही नभए पनि पहिला पहिला चाहिँ आउने गरेको छ भने चाहिँ होइन, पछि पनि आउन मन लाग्दो रहेछ। जस्तो सुकै ठाउँ भए पनि अब त्यही माथि। अनि हुन्छ नि सोसल मिडियातिर यसो हेर्दाखेरि त होइन, चट्ट आमाम छाडा बनाएर हाल्छन्, बवाल बनाएर हाल्छन् होइन। हो त्यही भएर अनि यसो मान्छेहरूको इच्छा पनि बढ्छ कि आउनु जाने जाने हो त्यो ठाउँमा त यस्तो दामी दामी ठाउँ छ, यस्तो राम्रो राम्रो भिडियोहरू बनाउनु पाउँछ भन्ने सोच हुन्छ, त्यही भएर आउँछ। ए आफू त यार यहीँ छेउतिरको मान्छे चाहिँ आउन मन लाग्यो भने डेली नै आउन सकिन्छ, आउनु मन लागेन भने आइन्न। यत्तिको चाहिँ हुनुपर्छ कि मान्छेहरू हेर्नु न, सब केटाहरू, हरेक केटाहरू हो कि एउटै सबको बुलेट चलपल दिन आएकी रहेछन् ल, चलपल हानिदिइरहेछन्। हेर्नु सबको बुलेट हो फेरि, एउटैको अरू कुनै बाइक छैन है। अल टु अल के भन्छ बुलेट, सबको बुलेट के, कुनै छैन क्या अरू, सबै बुलेट बाइक। ठिक छ। हो केटाहरू भएपछि यत्तिको चलपल हान्न सक्नुपर्छ है। केही छैन, म पनि अहिले मलाई केही थाहा भएन। अब म त्यसरी हिँड्दा नि हिँडिनँ नि त, अब खासै त्यसरी हुन्छ नि छैनन् आफ्नो त त्यस्तो मान्छेहरू पनि छैनन्, साथमा हिँडौँ भने पनि छैनन् कोही पनि है। त्यही कारणले छैन। अब मेरो केटाहरू चाहिँ हिँड्छ र मेरो केटाहरूले पनि यत्तिकोसम्म चाहिँ बनाओस् जस्तो चाहिँ मलाई फिल हुन्छ। जे होस् केटा हो, गर्दैछौ बेस्ट दिँदैछौ, दिनुपर्छ, अझै पनि बवाल बन्नुपर्छ, बवाल गर्नुपर्छ है। दोस्रो त्यही हो, बवाल दिनुपर्छ, बवाल। केटाहरूले पनि बेस्ट बनाउनुपर्छ है, बेस्टमा कसम सब ठाउँमा चिनाउनु पऱ्यो नि त यार। अब हाम्रो यो पदमपुर एरियामा मात्रै अनि यो नानघाट एरिया चिनाएर भएन है केटा हो। यदि मेरो केटाहरूले चाहिँ हेरिरहनु भएको छ भने चाहिँ हुन्छ नि, एक हप्ता यता एक हप्ता उता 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 गरेर चाहिँ हरेक ठाउँमा जाने गर्नु न होइन। घुम्नु यहाँ जस्तो पनि हुन्छ, यसो फिल पनि हुन्छ, दामी दामी भ्यू हेर्न पाइन्छ। त्यही भएर दामी दामी ठाउँतिर चलपल हान्न जानु होला। त्यही हो मेरो त, अब अरू कुरा केही गर्न चाहन्न। भ्यू नारायणीको ओभर टाइम पछि आएको भन्दा म फेरि एक्लै हो, फेरि म हुन्छ नि त्यसरी केटाहरूमा हिँड्नु भने पनि छैन नि त, त्यही नो प्रब्लम, मलाई केही चिन्ता सिन्ता केही छैन। अब आफू एक्लै ड्याङ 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 हिँडिन्छ। अनि यहाँ कम्ती पनि म 6 महिना चाहिँ भएको थिएँ है, अरू त म भन्न सक्दिनँ।
तर 6 महिना भएको चल दिनुपर्छ दिनुपर्छ होइन, हुनेले दिन्छ नहुनेले के दिन्छ र। मलाई त छैन आफ्नो रुममा आएको यी झोला बोकिन्छ हिँडिन्छ, यो सकियो लाइफ। आफूले होइन अब हुन्छ नि सबैको ड्रिम हुन्छ एउटा न एउटा त, अब त्यही कारण त्यो त त्यही। सो यार म पुगिसकेँ है, धेरै छैन। अब म के भन्न चाहन्छु भने सिधै घर गएर भेट्छु। पसिना पनि निस्किसकेँ अलिअलि त। अब म सिधै घर गएर भेट्छु। हात पनि ओभर दुख्न थालेको छ। मैले अब धेरै बेर बसियो कि यहाँनिर चाहिँ लु देख्नुभयो, त्यही अरू धेरै कुरा गर्न छैन। सो एकैचोटि गएर अब घरमा भेट्छौँ। घरमा गएर खानासाना बनाउनु छ, यताउता गर्नु छ नि त। अब म हे यार सम्झिनुहोस् न, बुझिदिनुहोस् न, त्यही हो नि सबैजनालाई। ल गाइस म चाहिँ अब सिधै घर पुगेर भेट्छौँ है। म घर त आइपुगेँ है, नआइपुगेको होइन, मजाले आइपुगेँ, ढुक्क यस्तो मजा फिसमा आइपुगेँ। तर घरमा हेर्दा चाबी हानिदिनु भएछ घरमा। सो त्यही हो, अब गएर चाबी लिनुपर्ने छ। अनि चाबी लिएर ढोक खोलिन्छ, मेरो पोको पुन्द्रो यतैतिर छोडिदिन्छ, लाग्छ म। घरले welcome गरिसक्यो मलाई है, घरले welcome गरिसक्यो। यहाँ पनि चाबी रहेछ, यहाँको चाबी चाहिँ मैले लगेर गएको थिएँ। अनि यहाँभित्रको सामानहरू हराउँछ भन्ने थियो नि त, अनि त्यही भएर बुढाहरू धेरै आउँछ, छोरीको साथीहरू धेरै आउँछन् कि, त्यही भएर चाहिँ मैले यो ढोका चाहिँ पुरै चाबी गरेर गएको थिएँ मैले है। पहिला म यो चाबी खोल्छौँ अनि भित्र यसो हेरौँ के के भएको रहेछ, अनि त्यसपछि हेरौँ। हातमा यस्तो छ कि नभए मैले खोलिन्थेँ, नभए यस्तो छ। अनि यस्तो बोकेर नि अब कसरी खोल्न मिल्ने त मिल्दैन। त्यही पनि चाबी पनि यो जकेटको गोजीभित्र भित्रपट्टि गोजीमा छ, कहिले खोताल्ने भने त्यही भएर पहिला भिडियो अफ गरेर खोल्छु भनेर कि। यहाँ भित्र आइसकेपछि मैले एउटा चिज नोटिस गरेँ है। मैले के चिज नोटिस गरेँ भन्दा यो सब हेर्नु न लाठालिङ्ग छ। मैले के सोचेँ भन्दाखेरि यहाँ माथिबाट के उतापट्टि कोठाबाट आउन मिल्छ, यहाँबाट यता हो, यहाँबाट चाहिँ मान्छेहरू आएको जस्तो लाग्यो। अब को को आयो त अब मसँग सिसी क्यामेरा छैन, सिसी क्यामेरा भएको भए मैले पत्ता लगाइदिनु लाउने थियो होला सायद। मसँग सिसी क्यामेरा छैन नि त, अनि त्यही भएर अब को आयो को आएन केही थाहा छैन, के गर्नु त अब, केही नगर्ने। ल let's see everyone, thank you so much. यति धेरै भिडियो हेरिदिनु भएको छ, यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मैले हजुरहरूलाई अनि मैले चाहिँ उताबाट निस्केको भिडियो बनाइनँ, त्यसको लागि धेरै धेरै सरी। अनि अर्को कुरा चाहिँ मेरो उता भएको हुन्छ नि साली नानी अनि भाइ मम्मी सबैलाई चाहिँ मैले राम्रोसँग बोल्न पाइनँ आउँदाखेरि चाहिँ। अनि त्यही भएर भाइ र बहिनी अनि त्यसपछि उता भएको सबै भाइ र बहिनी अनि उता भएको सबै फ्यामिलीहरूलाई चाहिँ सरी भन्न चाहन्छु मैले, किनकि राम्रोसँग बोलेर आउन पाइनँ, किनकि हतार भएको कारणले। त्यही हो कुरा, अरू केही होइन। Thank you so much सबैजनालाई फुल भिडियो हेरिदिनु भएकोमा। Lots of love from BS vlog. हजुरहरू सबैले यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। म धेरै गर्मी भएको छ, त्यही कारणले म अब भिडियो इन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye and take care, bye.